जिन्दगी सधैँ हामीले सोचे जस्तो सिधा बाटोमा हिँड्दैन। कहिलेकाहीँ सबै कुरा उल्टो भइदिन्छ। समय र मान्छे दुवैले आफ्नो असली रूप देखाउन थाल्छन्। आफ्नो हिम्मत टुट्दै गएको महसुस हुन्छ, मन आत्तिन्छ अनि लाग्छ अब सायद कहिले केही राम्रो हुने छैन। बाहिरका मान्छे मात्र होइन, कहिलेकाहीँ आफ्नै परिवार र आफन्तले पनि साथ छोड्छन् र कुरा काट्न थाल्छन्। त्यसपछि एक्लोपन यति धेरै बढ्छ कि भगवानप्रति पनि रिस उठ्न थाल्छ र आफैमाथि गरेको विश्वास टुट्न खोज्छ। तर ठ्याक्कै त्यही अँध्यारो र गाह्रो समयमा नै अलिकति धैर्य राख्न सक्नुपर्छ। आफूमाथि र समयको चक्रमाथि थोरै भए पनि विश्वास राखेर पाइला अगाडि बढाउँदै लानुपर्छ, किनकि दुःखका दिनहरू सधैँ रहँदैनन्। रात जतिसुकै लामो भए पनि बिहान पक्कै हुन्छ नै। बिस्तारै नै सही, तर हार नमानी अगाडि बढ्ने हो भने एक दिन अवस्था पक्कै बदलिन्छ। वास्तवमा यी नराम्रा दिनहरू हामीलाई कमजोर बनाउनु होइन, बरु भोलिका दिनमा जस्तो सुकै आँधीहुरी आउँदा पनि नढल्ने गरी एकदमै बलियो, निडर र समझदार मान्छे बनाउन आएका हुन्।